आजको भिडियोमा चाहिँ म अलिकति आफ्नो पर्सनल स्टोरी पनि सेयर गर्दैछु र साथसाथै यो भिडियोलाई मैले अलिकति इन्फर्मेटिभ पनि बनाउने ट्राई गरेको छु। र मलाई धेरैजनाले सोध्नुहुन्छ तपाईँको भिजा स्ट्याटस के हो, कुन भिजामा हुनुहुन्छ नर्वेमा भनेर। र योभन्दा अगाडि चाहिँ म अहिलेसम्मको अवस्थामा स्किल वर्कर भिजामा थिएँ र गएको एक महिना अगाडि मात्रै मैले चाहिँ यहाँको पर्मानेन्ट रेजिडेन्सी पाएँ नर्वेमा 7 वर्षभन्दा पनि बढी लगभग बसिसकेपछि। र आजको भिडियो के मैले अब यही कुरा सेलिब्रेट गर्नको लागि बनाएको हो त? पक्कै पनि होइन। र आजको भिडियोमा म तपाईँलाई पर्मानेन्ट रेजिडेन्सी भित्र रहेर त्यसको विभिन्न पाटोहरूको जानकारी दिँदैछु। अब धेरै भिडियोहरू तपाईँले भेट्नुहुन्छ युट्युबमा होइन, पर्मानेन्ट रेजिडेन्सी कसरी पाउने, पर्मानेन्ट रेजिडेन्सीको बेनिफिटहरू के के हुन्छ, यी लगायतका कुराहरू तपाईँले धेरै भेट्नुहुन्छ होइन, मान्छेहरूले सेलिब्रेट गरेको कुराहरू पनि धेरै देख्नुहुन्छ। तर म चाहिँ यी कुराहरू पनि गर्नेछु, तर यो बाहेक अलिकति फरक पर्सपेक्टिभबाट पनि तपाईँहरूलाई पर्मानेन्ट रेजिडेन्सी भनेको के हो र यसलाई हामी एज अ स्टुडेन्ट, बाहिर जाने स्टुडेन्टले मान्छेले चाहिँ कसरी लिने, कसरी यसलाई प्रायोरिटीमा राख्ने भन्ने कुरा पनि म आफ्नो एक्सपिरियन्सको आधारमा तपाईँहरूलाई जानकारी दिँदैछु। र यो भिडियोमा चाहिँ म सुरुमा तपाईँलाई पर्मानेन्ट रेजिडेन्सीको बारेमा सिम्पल कुराहरू यो भनेको के हो भनेर जानकारी दिनेछु। त्यसपछि म मेरो स्टोरी भन्नेछु, मैले कसरी पाएँ पर्मानेन्ट रेजिडेन्सी भनेर। र त्यसपछि तपाईँ एज अ स्टुडेन्ट बाहिर जाँदै हुनुहुन्छ भने पर्मानेन्ट रेजिडेन्सीलाई कतिको प्रायोरिटी दिने त भन्ने कुराको जानकारी दिँदैछु। र अन्तमा पर्मानेन्ट रेजिडेन्सी पाइसकेपछि मैले कस्तो खालको फिल गरेँ, के फिल गरेँ भन्ने कुरा पनि सेयर गर्नेछु। र आशा छ आजको भिडियो तपाईँलाई जानकारीमूलक लाग्नेछ। मैले यो आफ्नो स्टोरी मात्र भन्नुभन्दा पनि यसमै रहेर तपाईँहरूलाई जानकारी पनि दिने प्रयास गरेको छु। अब ढिला नगरिकन आजको भिडियोतर्फ हामी लागिहालौँ। र सबैभन्दा पहिला कुरा गरौँ पर्मानेन्ट रेजिडेन्सी भनेको के हो। यो टर्म आफैमा सिम्पल छ। पर्मानेन्ट रेजिडेन्सी भनेको कुनै पनि देशमा पर्मानेन्टली रेजिडेन्ट गर्न पाउने, त्यहाँ बस्न पाउने एज अ रेजिडेन्ट, त्यो राइट हो। र यो टर्म मैले किन आज डिफाइन गर्न खोजेको छु भने धेरै हामी नेपालीहरूलाई चाहिँ पर्मानेन्ट रेजिडेन्सी र पासपोर्ट बिचको फरक थाहा छैन। कतिपयले के भन्नुहुन्छ, बाहिरको पिआर लिइसक्यो अब नेपाल आउँदाखेरि भिसा चाहिन्छ यसलाई भनेर भन्नुहुन्छ। त्यो गलत हो। पर्मानेन्ट रेजिडेन्सी र पासपोर्ट भनेको एकदमै फरक कुरा हो। पर्मानेन्ट रेजिडेन्सीले चाहिँ तपाईँलाई कुनै पनि देशमा पर्मानेन्टली बस्न एउटा राइट दिन्छ भने पासपोर्ट भइसकेपछि भने तपाईँले त्यो देशको भोटिङ राइट पनि पाउनुहुन्छ, त्यो देशकै नागरिक हुनुहुन्छ। र पर्मानेन्ट रेजिडेन्सी अर्थात् ग्रिन कार्ड हुनु भनेको त्यो देशको नागरिक हुनु होइन, त्यो कुरा फरक छ। त्यसैले कुनै पनि देशको पर्मानेन्ट रेजिडेन्सी पाउँदैमा त्यो मान्छेले नेपालको नागरिकता त्याग्न पर्दैन, नेपालको पासपोर्ट त्याग्न पर्दैन। किनभने त्यो मान्छेले जुन देशको पर्मानेन्ट रेजिडेन्सी लिएको छ त्यो देशमा उसको भोटिङ राइट हुँदैन, उसको स्टिल नेपाली पासपोर्टै हुन्छ नि, ऊ नेपाली सिटिजनै हो। र यो कुरा चाहिँ मैले आज तपाईँहरूलाई बुझाउन चाहेँ। र अब पासपोर्ट हुनु, सिटिजन हुनु र पर्मानेन्ट रेजिडेन्सीमा के फरक छ त भनेर भन्दाखेरि मेजर फरक भनेको एउटा तपाईँ सिटिजन होइन र सिटिजन नभइसकेपछि तपाईँले पोलिटिकल राइटहरू पाउनुहुन्न, त्यो देशको तपाईँले अब इलेक्सनहरूमा भाग लिन पाउनुहुन्न होइन। यो देशअनुसार फरक फरक छ, तर सबै ठाउँमा चाहिँ यही नै एउटा मेजर डिफ्रेन्स हुन्छ, तपाईँको पोलिटिकल राइटहरू कम हुन्छ। र कतिपय देशहरूमा अब तपाईँको यो सोसल बेनिफिटका कुराहरूमा पनि फरक हुनसक्छ सिटिजन र पर्मानेन्ट रेजिडेन्सीमा। तर नर्वेमा जहाँ चाहिँ म अहिले छु यहाँ चाहिँ तपाईँको पर्मानेन्ट रेजिडेन्सी र यहाँको सिटिजनमा मेजर फरक भनेको यही भोटिङ राइट हो, मेन कुरा एउटा। र त्यो बाहेक अरू सानतिना कुराहरूमा फरक छ, तर मेजर जुन अब यो सोसल बेनिफिटका कुराहरू, हेल्थ बेनिफिटका कुराहरू, प्रपर्टी ओन गर्न पाउने कुराहरू लगभग उस्तै उस्तै नै हो सबै। र अब दोस्रो पाटोमा म मेरो स्टोरी मैले कसरी पाएँ भनेर एउटा समरीमा भन्छु। म चाहिँ 2016मा चाहिँ नर्वेमा पढ्न मास्टर्स गर्न आएको थिएँ र 2 वर्ष मास्टर्स गरेँ। त्यसपछि लगभग म 6-7 महिना चाहिँ जब सिकिङ भिसामा थिएँ र मैले मास्टर्स सकाउने बित्तिकै नै यहाँको काम पाइसकेको थिएँ एउटा। र यहाँ चाहिँ रिक्वायरमेन्ट के छ भने तपाईँले पढाइ सकिसकेपछि जे पढ्नुभएको हो त्यही रिलेभेन्ट काम पाउनुपर्छ वर्क पर्मिटको लागि, नत्र त्यो काम पाउनु भएन भने तपाईँ फर्केर नेपालै जानुपर्छ। त्यो अरू जुन पाए त्यही कामले वर्क पर्मिट पाउन मिल्दैन यहाँनिर। र त्यसै गरी मैले चाहिँ मास्टर्स इन मार्केटिङ गरेको थिएँ र मार्केटिङ फिल्डकै काम पाएँ। त्यसपछि मैले त्यो काम पाएपछि वर्क पर्मिट अप्लाई गरेँ र वर्क पर्मिटमा 3 वर्ष बसिसकेपछि पिआरको लागि इलिजिबल भएँ। तर मैले चाहिँ यो लास्ट इयरै अप्लाई गर्न पाउँथेँ मार्चमै, तर मैले ढिला गरेर यो जनवरीमा मात्रै अप्लाई गरेको थिएँ पिआर, र जनवरीमा अप्लाई गरिसकेपछि अक्टोबरमा आयो। र सरसर्ती पिआरको रिक्वायरमेन्टहरू के के हुन्छ त भनेर भन्दाखेरि अघि मैले भनिहालेँ, 3 वर्ष चाहिँ वर्क पर्मिटमा बसेको हुनुपर्छ, त्यसपछि ल्याङ्ग्वेज जान्नुपर्छ यहाँको A2 जुन भनेको बेसिकै हो, र त्यसपछि यहाँको एउटा सोसल स्टडी कोर्स हुन्छ त्यो पास गर्नुपर्छ। यति रिक्वायरमेन्ट भइसकेपछि तपाईँले पिआर अप्लाई गर्नको लागि इलिजिबल हुनुहुन्छ। र अब मैले पिआर अप्लाई गरिसकेपछि मेरो लाइफमा कस्तो इम्प्याक्ट पर्छ त यहाँ, त्यो पनि अलिकति छलफल गरौँ। जस्तो अहिलेसम्मको अवस्थामा म स्किल वर्कर पर्मिटमा थिएँ र यसले तपाईँलाई अब हेल्थ बेनिफिटहरू, यी बेनिफिटहरू त कभर गर्छ, तर अनइम्प्लोइमेन्ट बेनिफिट कभर हुँदैन स्किल वर्करलाई। त्यो भनेको के हो त? फर इक्जाम्पल भोलि कोभिड आयो फेरि फर्केर र मैले मेरो जब गुमाएँ भने मलाई यहाँको सरकारले पे गर्दैन। म स्किल वर्कर हुन्जेलसम्मको लागि मलाई यहाँको गभर्मेन्टले चाहिँ अनइम्प्लोइमेन्ट बेनिफिट दिँदैन।
म चाहिँ अनइम्प्लोइमेन्ट बेनिफिटको लागि इलिजिबल हुँदिनँ। र यसले गर्दाखेरि स्किल वर्करमा भएको मान्छेहरू एकदमै रिस्क सिचुएसनमा हुन्छ। यदि कम्पनी ब्याङ्क्रप्ट गयो भने तपाईँको लागि मात्र 6 महिनाको टाइम हुन्छ अर्को जब खोज्ने। फेरि अर्को जब पनि जे पढाइ हो त्यही रिलेभेन्ट हुनुपर्छ, अरू जे पाइ त्यो जब गरेर हुँदैन। त्यसैले गर्दाखेरि अब स्किल वर्करबाट पर्मानेन्ट रेजिडेन्सीमा गइसकेपछिको फाइदा भनेको अनइम्प्लोइमेन्ट बेनिफिट लिन पाइयो, मेजर फाइदा होइन। भरे ल बाई चान्स कोभिड आएर मैले जब गुमाएँ भने मलाई यहाँको गभर्मेन्टले आफ्नो मेरो स्यालेरी कति थियो अहिलेसम्मको त्यही अनुसारको पे गर्छ। र दोस्रो कुरा बेनिफिट भनेको मलाई अब यहाँनिर त्यति रेस्ट्रिक्सनहरू धेरै हुँदैन। जस्तो स्किल वर्करमा हुँदाखेरि के थियो रेस्ट्रिक्सन भने जुन मैले काम गरिरहेको छु त्यो बाहेक अरू काम गर्न पाउँदिनँ। जस्तो अब मैले विकेन्डमा कुनै कन्सल्टिङ काम गरेर केही काम गरौँ भन्यो भने त्यो पाउँदैन स्किल वर्करहरूले। 100% एउटा कम्पनीबाट कन्ट्र्याक्ट लिएर जे काम गरिरहेको छ त्यही काम मात्र हो, त्यो बाहेक एक्स्ट्रा केही नै गर्न पाउँदैन। तर पर्मानेन्ट रेजिडेन्सी भइसकेपछि अब मेरो यहाँको भिजा भनेको मेरो कामसँग रिलेभेन्ट हुँदैन अथवा कामसँग लिङ्क हुँदैन। मैले अब आज नै ल म जब छोडिदिन्छु भने पनि मलाई केही पनि फरक पर्दैन रेजिडेन्सीको हिसाबले। मैले अब मेरो बिजनेस स्टार्ट गर्छु भने पनि पाइयो, तर स्किल वर्करमा हुँदाखेरि बिजनेसहरू केही पनि स्टार्ट गर्न पाइँदैन। र यी लगायत विभिन्न बेनिफिटहरू हुन्छ पर्मानेन्ट रेजिडेन्सीको। त्यसैले गर्दाखेरि पनि मान्छेहरूले चाहेर होस् या नचाहेर होस् permanent residency at the end apply गर्नै पर्छ यदि अलिकति लामो समय बाहिर बस्ने हो भने। नत्र चाहिँ मैले अघि भनिहालेँ, एउटा जब गयो भने त्यो फाइनेन्सियल रिस्क चाहिँ सधैँ हुन्छ यदि पर्मानेन्ट रेजिडेन्सी नहुन्जेलसम्मको लागि। र अब तेस्रो कुरा गरौँ, सबैभन्दा मलाई आज एकदमै कभर गर्न मन लागेको पार्ट यो भिडियोमा, त्यो भनेको तपाईँको प्रायोरिटी पर्मानेन्ट रेजिडेन्सी हुनुपर्छ कि पर्दैन त। र यो दुवै कुरा हो। पहिलो कुरा म तपाईँलाई बुझाउँछु, तपाईँ बाहिर गएर पढ्नु भइसकेपछि त्यसपछिको तपाईँको प्रायोरिटी भनेको आफूले जे पढेको हो त्यो रिलेभेन्ट जब खोज्नको लागि हुनुपर्छ। यो मेरो पर्सनल ओपिनियन हो, तपाईँहरू यसमा डिसएग्री गर्न सक्नुहुन्छ, तर मेरो पर्सनल ओपिनियन के हो भने तपाईँले यत्रो वर्ष नेपालमा पढ्नुहुन्छ, लगभग हामीले अब ल मास्टर्स गर्न बाहिर जाने हो भने पनि नेपालमा 16 वर्ष पढाइ हुन्छ, अब ब्याचलर पढ्न जाने हो भने 12-13 वर्ष पढाइ हुन्छ होइन। अब त्यसपछि गएर पढिसकेर अर्को काममा जाने, अब पर्मानेन्ट रेजिडेन्सी जेमा सजिलो हुन्छ त्यो काममा जाने भनेको त्यो चाहिँ मेरो लागि चाहिँ त्यति उपयुक्त डिसिजन होइन है। किनभने यत्रो वर्ष पढेको सबै खेर जान्छ। जस्तो सिम्पल एकदम एक्जाम्पल दिन्छु म तपाईँहरूलाई है, मान्छेहरूले के गरेको मैले देख्छु भने अब युरोपमा त नर्वेमा स्पेसल्ली चाहिँ त्यो अलिकति गाह्रो छ, तर अस्ट्रेलियातिर के हुन्छ भने मान्छेले नेपालमा पढेको हुन्छन्, ब्याचलर इन बिजनेस एडमिनिस्ट्रेसन भनेर एमबिए सेमबिए गरेर नेपालमा 2-4 वर्षको ब्याङ्किङ एक्सपिरियन्स लिएर गएका हुन्छन्। तर अब एट the and के हुन्छ, पर्मानेन्ट रेजिडेन्सी पाउनको लागि भनेर उनीहरूले कामै स्विच गरेर अब हस्पिटालिटी इन्डस्ट्रीमा छिर्दिन्छन् होइन। अब यदि तपाईँलाई साँच्चीकै जेन्युन हस्पिटालिटी सेक्टरको एकदमै जेन्युन इन्ट्रेस्ट छ भने त्यो त राम्रो हो होइन। तर मैले धेरै मेरो साथीहरू देखेको छु जसलाई चाहिँ इन्ट्रेस्टै नभइकन पनि पर्मानेन्ट रेजिडेन्सीको लागि भनेर आफ्नो करियरै चेन्ज गरेर आफूलाई इन्ट्रेस्टै नभएको करियरमा छिर्छन्। अब के हुन्छ, सुरुमा पर्मानेन्ट रेजिडेन्सी नआउनु जेलसम्मको लागि तपाईँलाई ओहो ल मैले राम्रो गरिरहेको छु, अब यो कामबाट मेरो पर्मानेन्ट रेजिडेन्सी आइहाल्छ भन्ने हुन्छ है। तर जब पर्मानेन्ट रेजिडेन्सी हातमा आउँछ त्यसपछि रियलाइज हुन थाल्छ, ला मैले पढेको नेपालमा ब्याचलर इन बिजनेस एडमिनिस्ट्रेसन थियो अथवा मैले एमबिए गरिसकेको थिएँ, अब यहाँ आएर म यतापट्टि फिल्डमा छु, यो मेरो फिल्डसँग रिलेभेन्ट पनि छैन, मलाई इन्ट्रेस्ट पनि छैन, अब के गर्ने भन्ने खालको एउटा पीडा हुन्छ। र मैले भन्न खोजेको कुरा के हो त भने यदि तपाईँले जे पढ्नु भएको छ त्यही पढाइको काम खोज्न थाल्नुभयो भने पर्मानेन्ट रेजिडेन्सी भन्ने कुराले तपाईँलाई बिस्तारै फलो गर्न थाल्छ आफसे आफ। सुरुमै एकदमै हतासिएर ल अब मेरो प्रायोरिटी भनेकै पिआर लिने मात्रै हो, अरू जेसुकै होस् भन्न थालियो भने आफूले नचाहेको विषय नचाहेको करियर पाथमा आफू गइन्छ र यो कुरा चाहिँ एकदमै विचार गर्नुपर्ने हुन्छ। र मेरो केसमा पनि मैले सुरुमा मास्टर्स गरेँ र मास्टर्स गरिसकेपछि जब खोज्दाखेरि मैले एकदमै मेरो जे पढाइ हो त्यही रिलेभेन्ट जब खोज्छु भनेर त्यसमा नै बढी ध्यान दिएँ। र अनेस्टली भन्नुपर्दाखेरि त्यो बेलामा मलाई यहाँ जब पाउँछु भन्ने त्यति आश पनि थिएन र कतिपय साथीहरू मेरो दुबईमा हुनुहुन्थ्यो, मैले उहाँहरूलाई सोध्न थालिसकेको थिएँ, मैले यहाँ मास्टर्स गरेर आएर दुबईमा काम गर्नु पऱ्यो भने कस्तो छ के छ भनेर त्यहाँ बुझ्न थालिसकेको थिएँ। तर लक्किली मैले चाहिँ जब पाएँ, त्यो भएको भएर मलाई अगाडिको पाथ चाहिँ सजिलो भयो। तर सबैलाई यसरी सजिलो हुन्छ भन्ने पनि हुँदैन। र मेरो सबैलाई मैले सधैँ भन्ने गरेको रिक्वेस्ट के हो भने आफ्नो पढाइ के हो, आफ्नो इन्ट्रेस्ट के हो, त्यो नै सबैभन्दा ठुलो प्रायोरिटीमा राख्नुपर्छ तपाईँले। त्यसपछि बल्ल पर्मानेन्ट रेजिडेन्सीका कुराहरू त्यो कुराहरू आउने हो। र एट the and अब हामी बाहिर जाँदाखेरि 25-30 वर्षको भएका हुन्छौँ होइन, अब लाइफको लगभग आधा त बाँकी नै छ, आधाभन्दा बढी नै होइन। अब यो 25-30 वर्षमा लिएको डिसिजनले तपाईँको आधा लाइफमा इम्प्याक्ट पर्छ।
यो कुरा चाहिँ एकदमै ध्यान दिएर मात्रै तपाईँले डिसिजन लिनु होला। र अब चौथो पार्टमा पर्मानेन्ट रेजिडेन्सी पाइसकेपछि कस्तो फिलिङ्स आयो त मलाई, के भयो त्यो कुरा पनि म सेयर गर्न चाहन्छु। मैले धेरै देख्ने गर्छु होइन, फेसबुकमा, सोसल मिडियामा होइन, पर्मानेन्ट रेजिडेन्सी आइसकेपछि चाहिँ नि आमा बुवाले मेरो छोराको पिआर भयो, यहाँ भयो, सेलिब्रेसन भनेर इभन केक काटेकोसम्म पनि देखेँ मैले होइन। र मलाई चाहिँ पर्सनल्ली यस्तो कुराहरू त्यति लाग्दैन, रुच्दैन मलाई चाहिँ होइन, यो मेरो पर्सनल ओपिनियन हो। र मलाई कस्तो फिल भयो त पर्मानेन्ट रेजिडेन्सी भन्दाखेरि त्यो एचिभमेन्ट भन्दा नि एउटा रिलिफ फिल भयो। किनकि अहिलेसम्म अब स्किल वर्कर भिसामा हुँदाखेरि भरे ल कम्पनी केही गरेर ब्याङ्क्रप्ट भयो भने त ओहो भोलिबाट फेरि 6 महिनाभित्र काम पाउनुपर्ने हुन्छ, अब यहाँ सामानहरू जोडेर बस्न थालिसक्यो, त्यो काम पाएन भने फर्केर नेपाल जानुपर्छ, यत्रो सामान छ, यता आइसक्यो, के गर्ने हुन्छ भन्ने त्यो एउटा डर चाहिँ अलिअलि मनमा कता कता हुन्थ्यो सधैँ। र यसले गर्दाखेरि पनि पिआर आइसकेपछि अब त्यो डरहरू चाहिँ हट्यो। त्यसले गर्दाखेरि मलाई एचिभमेन्ट यो भन्दा पनि एउटा रिलिफ फिल भयो। र मेरो लागि पर्सनल्ली एचिभमेन्ट भनेको चाहिँ जुन कुरामा कम्पिटिसन हुन्छ होइन, जुन कुरामा चाहिँ आफ्नो एकदमै धेरै मेहनत लाग्छ, त्यो कुरा सक्सिड हुँदाखेरि हो एचिभमेन्ट मान्ने होइन। तर पिआर भन्ने कुरा चाहिँ काम पाइसकेपछि, काम 3 वर्ष गर्ने बित्तिकै पिआर हुने भइसकेपछि त्यसमा त्यस्तो अचिभमेन्ट भन्ने कुरा त्यस्तो ठुलो केही पनि छैन। बरु जुन आफूले पढ्यो, जुन पढेकै फिल्डमा काम पायो, त्यो चाहिँ मेरो लागि एचिभमेन्ट थियो अलिकति। र अर्को एउटा दोस्रो फिलिङ, अलिकति वेर्ड फिलिङ कस्तो खालको आयो भने पिआर आइसकेपछि अब म चाहिँ नेपालबाट अलिकति टाढिएँ हो कि क्या हो भने जस्तो फिलिङ आयो भने अर्को साइडमा फेरि अब ल नर्वे बस्ने भइयो, अब नर्वेमा अलि लङ टर्मै बसिन्छ, नर्वेसँग अलिकति क्लोज त भइयो, तर साँच्चीकै म क्लोज छु त, मलाई यहाँको कल्चर साँच्चीकै थाहा छ त, यहाँको ल्याङ्ग्वेज म पर्फेक्ट छु त भन्ने जस्तो एउटा दुविधा खालको फिलिङ पनि आइरहेछ मलाई चाहिँ होइन। अब सबैलाई यो फिलिङ आउँछ भन्ने छैन, यो चाहिँ मैले आफ्नो पर्सनल फिलिङ सेयर गर्दैछु तपाईँहरूलाई। यस्तो खालका फिलिङहरू पनि मलाई आइरहेछ। अब हुन त अब पिआर पाउँदैमा नेपालै जाँदिनँ म, नेपालमा सकियो सबै कुरा भन्ने होइन, मजाले जान पाइन्छ, त्यो सिटिजनसिप लिएको होइन यहाँको होइन, मेरो सम्पूर्ण कुरा नेपालको सम्पूर्ण कुरा त्यहीँ छ, म जुनसुकै बेला गएर त्यहाँ बस्न पनि सक्छु, जे पनि गर्न पाउँछु मैले होइन, त्यो राइटहरू त मैले गुमाएको छैन। तर पनि एउटा हामीले अब नेपालमै एउटा कस्तो परिभाषा बनाइसकेका छौँ भने हुन त अब टर्म आफैमा पर्मानेन्ट रेजिडेन्सी भनिसकेपछि पर्मानेन्टै यो देशमा बस्नेको लागि हो भन्ने खालको बुझिन्छ। तर यो खालको एउटा दुविधा चाहिँ आएको छ मलाई, अब म के साँच्चीकै नेपालबाट अलिकति टाढा भएको हो त, अथवा यहाँ नर्वेमा क्लोज हुन खोजे पनि म साँच्चीकै क्लोज हुनको लागि सुइटेबल भइसकेको छु त, मैले यहाँको सबैको कल्चर बुझिसकेको छु त, यहाँको ल्याङ्ग्वेज सबै जानिसकेको छु त भन्ने खालको एउटा क्वेसनहरू चाहिँ दिमागमा आइरहेछ मलाई। र अब अन्तमा आजको भिडियोको म कन्क्लुजनमा भन्नुपर्दाखेरि तपाईँ एज अ अडियन्सले आजको भिडियोबाट लिने भनेको के हो भन्दाखेरि मैले पिआर पाएँ, ल सुरेन्द्रले पिआर पायो नर्वेमा भन्ने कुरा होइन। तपाईँले यो भिडियोबाट लिने भनेको कुरा के हो भने जहिले पनि आफ्नो पढाइ जे हो र आफ्नो करियर पाथ जे हुँदै आएको थियो त्यसैमा बढी फोकस गर्नु। पिआर भन्ने कुरा बिस्तारै बिस्तारै आफै फलो गर्दै आउँछ। जब हामी हतासिएर पिआरलाई नै पहिलो प्रायोरिटी राख्छौँ त्यसपछि करियर पाथ जम्मै डामाडोल हुन्छ। यो धेरै इक्जाम्पलहरू देखिन्छ होइन, तपाईँले आफ्नै वरपर साथीहरूलाई हेर्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ होइन, कतिपय साथीहरूलाई अब इन्ट्रेस्टै नभएको सब्जेक्टहरूमा छिरिरहनु भएको हुन्छ। अब नेपालमा तपाईँको अब बिबिए पढेर फेरि अस्ट्रेलिया गएर नर्सिङबाट सुरु गरिरहनु भएको हुन्छ। अब उहाँहरूलाई पक्कै पनि त्यो नर्सिङ करियर आफूलाई इन्ट्रेस्ट लागेर, जेन्युनली इन्ट्रेस्ट लागेर नर्सिङमा छिर्ने त एकदमै कमै हुनुहुन्छ। बिबिए नत्र पहिल्यै जेन्युन इन्ट्रेस्ट हो भने त नेपालमै नर्सिङ पढ्नुहुन्थ्यो होइन। हो यस्तो खालकोले गर्दाखेरि पनि करियर चेन्ज गर्दाखेरि कतिपयले त एडजस्ट गर्नुहुन्छ होइन, ओके ल मलाई नर्सिङै मन पऱ्यो, रमाइलो लाग्यो काम गर्नलाई भनेर सजिलैसँग अगाडि बढ्नुहुन्छ। तर कतिपयलाई नर्सिङ गरेर पिआर आइसकेपछि अब लाइफभरि यो नर्सिङ गर्न सकिन्छ त भनेर जस्तो क्वेसन आउँछ है। हो त्यसले गर्दाखेरि कन्क्लुजनमा भन्नुपर्दाखेरि आफ्नो पढाइ के हो र त्यो पढाइसँग रिलेभेन्ट करियर के हो त्यसमा चाहिँ सबैभन्दा बढी फोकस दिनु। पर्मानेन्ट रेजिडेन्सी भन्ने कुराहरू बिस्तारै आफै आफै हुँदै आउँछ। सुरुमै पर्मानेन्ट रेजिडेन्सीको पछाडि मात्र दौडेर अरू सबै कुरालाई पछाडि नफाल्नुहोस्। र यही नै हो आजको मेरो भिडियोको कन्क्लुजन। आशा छ तपाईँहरूलाई यो भिडियो जानकारीमूलक लाग्यो। आगामी हप्ता म नयाँ विषयमा भिडियो लिएर आउनेछु र यतिन्जेल साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते।